त्यसैगरी यस्तै ज्येष्ठ नागरिकको निशुल्क उपचारको लागि व्यवस्था मिलाउन पहल गर्नेछु। सामुदायिक विद्यालयहरूमा प्राविधिक तथा सिपमूलक शिक्षा विस्तारमा जोड दिनेछु। ज्यानदार विद्यार्थीलाई विशेष प्याकेज ल्याउन पहल गर्नेछु। युवाहरूलाई विदेश होइन, यही रोजगारी सिर्जना गर्नुका साथै यो चुनाव कुनै व्यक्तिको होइन, यो चुनाव रुपन्देही 2 को भविष्य निर्माण गर्ने चुनाव हो। हाम्रो चुनाव जित्नु मात्र होइन, जितेपछि काम गरेर देखाउनु पर्नेछ। म सुशासन र भ्रष्टाचार मुक्त देश निर्माणमा जोड दिने अभियानका साथ अगाडि बढ्ने बढ्नेछु। त्यस्तै सिपमूलक तालिम तथा साना उद्योग र स्थानीय उत्पादनलाई बजारसँग जोड्ने काम अघि बढाउने काम गर्नेछु। त्यसैगरी शिक्षालाई केवल कोरा शिक्षाको रूपमा मात्र होइन, नभई सिप र संस्कार सहितको शिक्षा, खेलकुद र संस्कृति तथा भौगोलिक पहिचान सहितको शिक्षामा जोड दिई आफ्नै देशमा अवसर पाउने अवस्था निर्माण गर्ने शिक्षा परिणयनमा जोड दिनेछु। त्यसैगरी सरकारी तथा निजी साथै प्राविधिक शिक्षालयहरूमा सबैका छोराछोरीले सहज ढङ्गले पढ्न पाउने व्यवस्था निर्माण गरिनुका साथै शिक्षालाई सर्वसुलभ बनाउन जोड दिनेछु। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टी सभापति आदरणीय गगन कुमार थापाज्यू, स्वास्थ्य बिमाका सूत्रधार देशको सफल पूर्व स्वास्थ्य मन्त्री आज हामीहरूका बीचमा हुनुहुन्छ। अब सरकारको नेतृत्व नै गर्ने भएपछि स्वास्थ्यको बारेमा उहाँको भिजन ट्रेनले नै प्रष्ट पारेको छ। आदरणीय उपस्थित महानुभावहरूज्यू, हाम्रो क्षेत्रमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासको ठुलो समस्या छ। यस्ता बस्तीहरूको स्थानीय सरकारबाट धेरैजसो जग्गा नापजाँचको काम भइरहेको छ, तर कुनै ऐनहरूले भूमि ऐन बाधकका रूपमा रहेकाले दुवै ऐन परिमार्जन गरी भूमिहीन तथा व्यवस्थित अव्यवस्थित बसोबासको समस्या पूर्ण रूपमा समाधान गर्नुपर्ने अहिलेको चाहिँ मुख्य एजेन्डा छ। त्यो नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि मुख्य प्राथमिकता दिएर त्यसलाई चाहिँ अगाडि बढ्ने पनि तपाईँहरूमाझ मैले राख्न चाहेँ। त्यसै गरी बुटवलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरो, तिनौ दानव र अन्य जोखिम ठाउँहरूको उचित व्यवस्थापन र सुरक्षाका लागि कटिबद्ध रहनेछु। त्यहाँका सुरक्षा सुनिश्चित गर्न वैज्ञानिक अध्ययन र सुरक्षित बस्ती व्यवस्थापन अघि बढाइनेछ। त्यसै गरी रुपन्देही 2लाई आर्थिक केन्द्र बनाउन उद्योग व्यापार र पर्यटनको प्रवर्धन गरी देशकै भरपर्दो आर्थिक केन्द्रको रूपमा विकास गर्नुपर्ने अहिलेको चाहिँ माग छ। हाम्रो विविध आस्था, संस्कृति र समुदाय मिलेर बनेको समाज हो। हामी विभाजन होइन, एकताको समाज निर्माण गर्नेछौँ। त्यस्तै तपाईँहरूको साथ र समर्थनले रुपन्देही 2मा विकासको नयाँ अध्याय सुरु हुनेछ। त्यसै गरी अब कसैको पनि अवसर नरोकिने, रोकिने छैन, भविष्य छेकिने छैन। राष्ट्र र जनताको सेवा हाम्रो प्राथमिकता हुनेछ। म स्थानीय समाजसेवी र व्यवसायी पनि भएकोले सधैँ तपाईँको घर आँगनमा उपस्थित हुनेछु। त्यसैले यसपटक मलाई अब रूप चिन्हमा मतदान गरी विजयी गराउन यहाँ तमाम मतदाताज्यूहरू जुन उपस्थित हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैले आउनुहोस्, अब हामी सबै मिलेर यो चुनावलाई ऐतिहासिक जित बनाउनेछौँ। हाम्रो जित भनेको जनताको जित हो। हाम्रो जित भनेको पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने एउटा अभियान हो। त्यसैले हामीले जनताका बीचमा गरेका यी बाचाहरू साझा बाचा हुन्। यी बाचा गगन कुमार थापाका पनि हुन् भनी अनुमोदन गरिदिनु हुन आदरणीय सभापति गगन कुमार थापाज्यू समक्ष विनम्र अनुरोध त गर्दछु। तर पार्टी सभापति यहाँ नआइसकेको हुनाले म चाहिँ कुरा तपाईँहरूले चाहिँ अनुमोदन गरिदिनु हुनेछ भन्ने म विश्वस्त रहनेछु। त्यसै गरी गर्दै निकै व्यस्तताका बावजुद पनि यो क्षेत्र र यहाँका जनतालाई माया गरेर आइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रम सफल बनाउन अहोरात्र खटिनुहुने पार्टीका सम्पूर्ण आदरणीय नेतागण, पार्टीका।